अपेक्षा पनि छैन। जो उपेक्षा र अपेक्षा भन्दा बाहिर रहन्छ त्यो पुरुष के हो? त्यो सिद्ध पुरुष हो। सिद्ध पुरुषका प्रत्येक हृदयका श्वास श्वास के हुन्छन्? सङ्गीत हुन्छन्। उसले सङ्गीत गीत गाउनु पर्दैन उसले।
जय हो।
जो सिद्ध पुरुष छ नि, उसको श्वास, उसको धड्कन नै के हुन्छ? सङ्गीत हुन्छ। उसको आवाज के हुन्छ?
जय
गीत हुन्छ।
जय हो।
उसले गाउनु पर्दैन। सिद्ध पुरुषहरू बोले भने बोली सुनम सुनम लाग्छ। कसैले गाएको सुरिलो कण्ठबाट निस्किएको सुरिलो आवाज भन्दा पनि, गीतको आवाज भन्दा पनि उनीहरूको मुखारविन्दबाट निस्किएका शब्दहरू फेरि पनि भनिदिए हुन्थ्यो, फेरि पनि भनिदिए जस्तो लाग्छ। भक्तहरू भगवानको
जय जय।
यस्तो परम प्रिय। अरूले फेरि अरू नरिसाउने है फेरि। स्वामीजी त वात्तै सबै उता भनेर भन्नु भएन नि। भक्तहरू भगवानको
जय जय जय।
हिक्मत बाबुलाई सबैले ताली बजाएर स्वागत गरौँ, अभिनन्दन गरौँ।
जय हो।
निजात्मानं ब्रह्मरूपं देहत्रय विलक्षणं विभाव्यतेन कर्तव्य भक्ति कृष्णस्थ सर्वदा।
जय हो।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय जय होस्।
जय
नचाउने आज।
जय हो। आहा।
सत्पुरुषका कदमहरू, जो सिद्ध पुरुष छ, सिद्ध पुरुषका कदमहरू जहाँ रहन्छन् त्यो तीर्थ बन्छ। भगवानलाई स्थापित गर्नु पर्दैन, मठ मन्दिर बनाउनु पर्दैन। जहाँ सत्पुरुषहरू गमन गरे त्यो तीर्थ हो। जहाँ राम पुग्नुभयो, जहाँ कृष्ण पुग्नुभयो, जहाँ शिवजी पुग्नुभयो, जहाँ विष्णु भगवान पुग्नुभयो, हाम्रो भारतवर्षका सम्पूर्ण स्थलहरू अहिले के बनेका छन्? तीर्थ बनेका छन्। जहाँ भगवान जानुहुन्छ।
जय।